दर्शकवृन्द नमस्कार। कार्यक्रम वास बहसको ५औं श्रृङ्खलामा आइपुगेका छौँ हामी। वास मिडिया फोरम नेपालले सञ्चालनमा ल्याएको वास बहसमा हामी खानेपानी, सरसफाई र स्वच्छता सम्बन्धीका विविध विषयमा बहस गर्ने गर्छौँ। खास गरी यो क्षेत्रका विभिन्न विषय उठान गर्दै समस्या, समाधान र चुनौतीका विषयमा हामी बहस गर्छौँ। आजको हाम्रो विषयवस्तु अलि विशेष रहेको छ। खास गरी काठमाडौँ महानगरपालिका सँगै नेपालको राजधानीका विभिन्न नगरपालिका, खास गरी अन्तर्राष्ट्रिय बजारको पहिलो दृष्टि पर्ने काठमाडौँ सहर र यहाँको फोहोर मैला व्यवस्थापन कसरी भइरहेको छ, फोहोर मैलाका कारण यहाँको अवस्था चाहिँ के छ, खास गरी अन्तर्राष्ट्रिय बजारको पहिलो दृष्टि पर्ने भनिरहँदाखेरि काठमाडौँ महानगरमा जताततै फोहोरका डङ्गुरहरू पनि हामी देख्ने गर्छौँ र त्यसै गरी अन्य तरिकाको फोहोर पनि यहाँ व्यवस्थापन हुन सकेको छैन। खास गरी यहाँका नदी नालाहरू पनि निकै फोहोर देखिन्छन्। यसको व्यवस्थापनका लागि काठमाडौँ महानगरलाई हामीले आज केन्द्रमा राखेका छौँ। खास गरी काठमाडौँ महानगर देशकै जेठो महानगरपालिका र एउटा समृद्ध मानिने महानगरपालिका भएकाले काठमाडौँ महानगरलाई केन्द्रमा राखेर हामी सबै महानगरको उसमा रहेर सेरोफेरोमा रहेर कुराकानी गर्छौँ। आजको बहसका लागि हामीसँग तीनजना वक्ता हुनुहुन्छ, तीनजना अतिथिहरू हामीसँग हुनुहुन्छ। हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागका प्रमुख हरिकुमार श्रेष्ठ। यसै गरी अर्का वक्ताका रूपमा हुनुहुन्छ फोहोर मैला व्यवस्थापन विशेषज्ञ भनेर ढुन्डीराज पाठकलाई हामीले निम्त्याएका छौँ। र यसै गरी खास गरी यो फोहोर मैलाको व्यवस्थापनमा युवाहरूले पनि कसरी भूमिका खेल्न सक्छन् भनेर हामीले अर्को वक्ताका रूपमा निम्त्याएका छौँ युवा नेता आरसी लामिछाने। तिनैजना अतिथिलाई म स्वागत गर्छु कार्यक्रम वास बहसमा।
हस्, धन्यवाद।
म पहिलो प्रश्न आरसीजीबाटै जान चाहन्छु। अब तपाईँहरू सबै कुराको खास गरी यो विद्यार्थीहरूका कुराहरू विशेष गरी उठाउने गर्नुहुन्छ, यो फोहोर चाहिँ तपाईँहरूको नजरमा तपाईँहरूको विषयमा नपर्ने हो?
हिजोका दिनमा हामीले सडकमा राजनीतिक परिवर्तनका लागि आन्दोलन गऱ्यौँ, रेलिङ भाँच्यौँ, टायर बाल्यौँ। हिजो हाम्रा ती कर्महरू रहने गरे। तर अब समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना सरकारले गरेको छ, त्यसलाई साकार गराउने दिशामा समग्र युवा विद्यार्थीहरू युवाको ध्यान जानुपर्छ भनिरहँदा त्यसका न्यूनतम आधारहरू के हुन् भन्दा तपाईँ बस्ने सहर दुर्गन्धित भइरहँदा, सहरमा फोहोरको डङ्गुर थुप्रिरहँदा त्यो कुनै पनि मानिस मानसिक रूपले कुनै पनि अर्को काम गर्नका लागि तयार हुन सक्दैन हो। त्यो सरसफाइ र ठिक गर्ने दायित्व कसको हो? केही निकायहरू छन्, राज्यद्वारा खडा भएका निकायहरू छन्, ती निकायको मात्रै यो सरसफाइ गर्ने दायित्व हो भनेर हामीले छोडिदियौँ भनेदेखि यो समस्या कहिल्यै पनि समाधान हुँदैन। सफाइ गर्ने कुरामा हरेक युवा विद्यार्थी र आम नागरिकहरूले यो मेरो दायित्व हो भनेर मम गरेर यो अभियानमा लाग्नुपर्छ। आजदेखि त अब हामीले अझ हाम्रा कमिटीहरूलाई, हाम्रा देशभरिका र मूलत महानगरमा बस्ने अध्ययन गर्ने विद्यार्थीहरूलाई पनि यो कुरामा कसरी हामीले काठमाडौँलाई स्वच्छ र सफा राख्न सकिन्छ भनेर हामीले कार्ययोजना बनाएर सबैलाई योजनाबद्ध ढङ्गले परिचालन गर्नेछौँ।
अब धेरै धेरै धन्यवाद। म हरि सरसँग जान चाहन्छु। अब काठमाडौँ महानगर जताततै फोहोर छ, तपाईँहरू चाहिँ अब आर्थिक रूपमा पनि त्यति सबैभन्दा समृद्ध नै हुनुहुन्छ, पैसा पनि छ, सबै थोक छ। यहाँको फोहोर व्यवस्थापनका लागि प्रयास पनि गरिराख्नु भएको छ, सफल चाहिँ किन हुन नसक्या?
विशेष गरी के हो भने फोहोर रूपमा मानसिक रूपमा परिवर्तन भएन भने फोहोर सडकमा आउनु बाहेक विकल्प देखिएन। काठमाडौँ महानगरपालिकाले आफ्नो जुन श्रम वा शक्ति छ वा स्रोत साधन छ त्यसले म्याक्सिमम युटिलाइज गरेछ। गर्दा गर्दै पनि हामी तमाम नगरवासीहरू के गरिराखेका छौँ भने सडकमा फोहोर फालेको छ। काठमाडौँ महानगरपालिकाको मेन उद्देश्य के छ भने सडकमा फोहोर नहोस् भन्ने हिसाबको मेन कन्सेप्ट रहेको छ। सर्टेन ठाउँमा राख्नुहोस्, त्यो कलेक्सन गरेर लिएर जाने जिम्मा काठमाडौँ महानगरपालिकाको भन्ने कुरा हामीले बारम्बार मिडिया मार्फत, तपाईँको मिडिया मार्फत, अन्य मिडिया मार्फत अवेरनेस कार्यक्रम दिइराखेका छौँ। तर मानिसहरू सडकमा फुटपाथमा हिँडिरहेछ, आफूले चक्लेट खाएछ, केरा खाएछ, केराको बोक्राहरू सडकमा फालेको छ। हामीले सडकमा डस्टबिन पनि राखेका छौँ।
र त्यो डस्टबिन राख्ने ठाउँहरूमा के 2 मिनट तपाईँहरूले पल्तिर लिएर गएर राख्न सकिँदैन?
त्यो त जनचेतनाका कार्यक्रम पनि नभए हो नि त त्यो भन्दा।
सकिन्छ नि। होइन, जनचेतना कार्यक्रममा प्रशस्त मात्रामा छ। वडामा जनप्रतिनिधि हुनुहुन्छ, जनप्रतिनिधिहरू मार्फत हामीहरूले काम पनि गरिराखेको छ है, जनतालाई अवेरनेस दिएको पनि छ। तर के भने दिइरहँदाखेरि उहाँहरूको के हो भने यो फाल्ने नेग्लिजेन्स हामीहरूले उहाँहरूलाई बारम्बार भनेर तपाईँले सडकमा फोहोर नफाल्नुहोस्, ठाउँमा छुट्याएर राखिदिनुहोस्, कुहिने नकुहिने फोहोरको सेग्रिगेसन गरेर राखिदिनुहोस्। काठमाडौँ महानगरपालिकाले बार खुलाएर कुन बार यो बार तपाईँको कुहिने फोहोर लिन आउने, यो बार कुहिने नकुहिने फोहोर लिन आउने भनेर हामीले तयारीका साथ हामीहरू अगाडि बढिराखेको स्थिति छ। त्यति हुँदाहुँदै पनि सडकमा फोहोर आएकै छ। त्यो के हो भने हामी सभ्य नागरिक हुन सकेनौँ, यो म भन्न चाहन्छु। नागरिकहरूलाई मैले दोष दिएको होइन।
तपाईँले यसो भनिरहँदाखेरि जस्तो अब फोहोर विभिन्न ठाउँमा हाम्रा फोहोरका ठुल्ठुला डङ्गुर पनि देखिन्छन्, त्यो त सम्बन्धित एक ठाउँमा राखेकै हो, त्यो समयमा नउठ्याएको हो कि त्यो चाहिँ के हो त?
तपाईँको हाम्रो यो डम्पिङ साइट यहाँबाट तपाईँको 18 किलोमिटर टाढा पर्छ सिटो ल्यान्डफिल साइट। त्यो किलोमिटर जाँदाखेरि त्यो बाटो जुन छ र जाने सवालमा हामीहरूले कलेक्सन केही गरेर राख्छौँ यहाँ, त्यो कलेक्सन गरेर लिएर जाँदाखेरिको समय बिहानमा केही देख्न सक्नुहुन्छ, नत्र भने सहर दिउँसो सफा देखिन्छ। सफा देखिएको सहरमा तपाईँको रत्न पार्क देख्नु, भोटाहिटी देख्नु, त्यो ठाउँमा फोहोर नफालिदिनुहोस् भन्ने हाम्रो आग्रह हो र एक ठाउँमा राखिदिनुहोस्, हामीहरू लिएर जान तयार छौँ। र जुन किसिमको फोहोर विगतमा थिए त्यो किसिमकोमा न्यूनीकरण भएको स्थिति छ, तर त्यो नै सबै थोकको भन्ने काठमाडौँ महानगरपालिकाको भनाइरहेको छैन। काठमाडौँ महानगरपालिकाले के भनेको छ भने स्रोतमै, भान्सामा नै, किचनमा नै फोहोर छुट्याएर कुहिने नकुहिने फोहोरको परिकल्पनाका साथ अगाडि बढिरहेको छ। त्यसलाई सहयोग गर्नु भन्ने काठमाडौँ महानगरपालिकाको आग्रह हो। त्यो आग्रहलाई उहाँहरूले के भन्नुहुन्छ भने ठिक छ, कोही ठाउँ गरेको पनि छ केही केही थोरै मात्रामा, तर आखिरीमा फोहोर त्यहाँ कुहिने नकुहिने फोहोर त्यहाँ मिसिएरै आएको स्थिति छ। त्यो किसिमको परिपाटी नगरिदिनुहोस् भन्ने काठमाडौँ महानगरपालिकाको छ। त्यो अनुसार गइयो भने हामीहरूले भोलि सिसडोल तपाईँको 2 वर्षको सिसडोल 14 वर्ष पुगेको छ, 14 वर्षको सिसडोल पुरा क्लोज भइसकेको स्थिति छ।
हुन्छ, धन्यवाद। म फेरि आउँछु। म ढुन्डीराज सरलाई के जिज्ञासा राख्न चाहन्छु भने अब हाम्रो यो काठमाडौँ सहरमा चाहिँ फोहोर मैलाको व्यवस्थापन नहुनुका कमजोरीहरू, यो कारणहरू चाहिँ कस्ता देख्नुहुन्छ तपाईँहरूले चाहिँ?
धन्यवाद मनिषाजी। पहिलो कुरा त म हाम्रो आरसीजी जो युवा नेता हुनुहुन्छ उहाँले चाहिँ अब यो फोहोर उत्पादक जो उत्पादक छ ऊ नै जिम्मेवार हुनुपर्छ भन्ने किसिमको म्यासेज हामीले पनि रियलाइज गऱ्यौँ र यो चाहिँ देशभरि युवाहरूमा पुर्याउँछ भन्ने यो सबभन्दा अब चाहिँ हामी पोजिटिभ डिरेक्सनमा जाँदैछौँ भन्ने यहाँबाट देखायो। र हरि सरले भनिसक्नुभयो हामी फोहोर चाहिँ अब स्रोतमा छुट्याउने र काठमाडौँमा फोहोर चाहिँ थोप्रिने अवस्था राख्दैनौँ भन्नुको अर्थ हामी पहिलो कलेक्सन कभरेज भने काठमाडौँको फोहोर चाहिँ सबै ठाउँबाट हामी उठाउँछौँ भन्ने उहाँको प्रतिबद्धता यो चाहिँ अब हामी चाहिँ सही दिशामा जाँदैछौँ भन्ने यसले देखाउँछ। अब आयो समस्या कसरी भयो भन्ने कुरा हजुरको प्रश्नमा, यसमा चाहिँ जुन हामीले सुरुमा जस्ट आजभन्दा झन्डै 1980देखि 30-40 वर्ष हुन लागिसक्यो होइन, त्यो फोहोर व्यवस्थापन को इन्स्टिट्युसनल हिसाबमै सुरुवात गरेको होइन। त्यो गर्दाखेरि हाम्रो सुरुवातकै जुन व्यवस्थापनको मोडल, फोहोर कसरी व्यवस्थापन गर्ने हो भन्ने हिसाबको मोडल हामीले गलत चाहिँ त्यो किसिमको चाहिँ प्र्याक्टिस गऱ्यौँ प्रयत्न कि त्यो भनेको के भने हामी नागरिकले चाहिँ सडकमा फोहोर फालिदिने र जो फोहोर चाहिँ व्यवस्थापन गर्ने जिम्मा लिएको छ त्यो महानगरपालिका होस् नगरपालिका होस् अथवा नगरपालिका महानगरपालिकाले जिम्मा दिएको कुनै चाहिँ सर्भिस प्रोभाइडर अथवा त्यो सेवा प्रदायिक संस्थाहरू हो, उनीहरूले चाहिँ त्यसपछि उठाएर लगेर कहीँ फाल्ने भनेको एक ठाउँको समस्या अर्को ठाउँमा सार्दै जाने त्यो किसिमको हाम्रो प्रवृत्ति भयो। तर त्यो चाहिँ गलत थियो भन्ने चिज अहिले बिस्तारै हामी सबैले रियलाइज गरेका छौँ र त्यसको लागि हामीले चाहिँ फोहोर व्यवस्थापनमा एकीकृत फोहोर व्यवस्थापन भन्ने कुरा आउँछ। एकीकृत फोहोर व्यवस्थापन भनेको स्रोतमा चाहिँ फोहोर चाहिँ जेनेरेट भइसकेपछि, उत्पादन भइसकेपछि त्यसलाई फोहोरको प्रकृति अनुसार गुणअनुसार छुट्याउनुपर्छ र छुट्याइएको फोहोरलाई फेरि हामीले छुट्टा छुट्टै चाहिँ सङ्कलन गरेर त्यो अनुसार ढुवानी गर्नुपर्छ र त्यसको आफ्नै गुणअनुसार हामीले कुन प्रविधि प्रयोग गर्ने हो र त्यही प्रविधि प्रयोग गरेर त्यसलाई र मेटेरियलको रूपमा अथवा त्यसलाई चाहिँ अरू बाई प्रडक्ट अथवा रेभिन्यू जेनेरेट गर्न सक्छौँ भन्ने हो। र त्यो पनि नभएको केही सीमित जुन हामीले प्रयोग गर्न सक्दैनौँ र त्यो चिजलाई चाहिँ हामीले सुरक्षित रूपमा अन्तिममा विसर्जन गर्नुपर्छ भन्ने हो। र त्यो कुरा चाहिँ हामीले अहिलेसम्म लागू गरेका थिएनौँ, हामीले उठाउने फाल्ने मात्रै भनिरहेको थियौँ र त्यो नै अहिलेसम्मको समस्या हो। र उठाउने र फाल्ने भनेपछि उहाँहरूले पनि नागरिकहरूलाई तिमीले चाहिँ फोहोर तिम्रो दायित्व हो, यो चाहिँ सेवा, हामीले सेवा दिइरहेको, राज्यले दिने सेवा त हो यो होइन, अथवा महानगरपालिकाले दिने सेवा त हो, तर सेवा चाहिँ हामी चाहिँ राज्य भनेको हामी सबै नागरिक हो भनेपछि हाम्रो राज्यको अङ्गहरूले चाहिँ तपाईँले दिएको सेवाको शुल्क बापत हामीले यो सेवा दिने हो भन्ने कुरा चाहिँ उहाँहरूले म्यासेज दिन सक्नु पर्थ्यो। त्यो कुरा राज्यले पनि दिन सकेन। अनि त्यसलाई चाहिँ जनताहरूले चाहिँ करसँग चाहिँ उहाँहरूले सेवा शुल्क र कर भन्ने चिजलाई सँगसँगै हामीले मिसाइदियौँ। त्यसले गर्दाखेरि हामीले कर तिरेको छ, त्यो फोहोर फाल्ने हाम्रो बाटोमा फाल्ने हाम्रो अधिकार हो, यो नगरपालिकाले उठाउँछ फ्याँक्छ भन्ने किसिमको हामीमा त्यो किसिमको ज्ञान हुँदाहुँदै पनि हामी चेतनशील भएनौँ। यो हाम्रो दायित्व हो, हामीले फाल्नुहुन्न र हामीले राखिदिएपछि यो फोहोर लिन चाहिँ नगरपालिकाको गाडी आउँछ र त्यसले चाहिँ कहीँ लगेर व्यवस्थापन गर्छ भन्ने किसिममा नागरिकमा त्यो किसिमको हामीले एजुकेसन, त्यो शिक्षा पनि दिन सकेनौँ, अवस्था देखिएन।
यो ढुवानीको कुरा गर्दाखेरि नि हाम्रा बस्तीहरू, काठमाडौँ सहरका घरहरू जसरी डिजाइन भएका छन्, जस्तो हाम्रो बाटोघाटोको व्यवस्था छ, त्यसले पनि असर पारिरहेको हो।
होइन, त्यो त पक्कै छ। जस्तै हामीले अहिले चाहिँ फोहोर व्यवस्थापनमा त्यो उठाउने चाहिँ विभिन्न किसिमको मोडल कुरा गर्छौँ, जस्तै डोर टु डोर कलेज, घर घरमा गएर उठाउने कुरा होइन, अनि अर्को चाहिँ सडकमै थुप्रिएकोलाई चाहिँ हामीले उठाएर लैजाने भन्ने कुरा। अब जुन हामी कहाँ प्र्याक्टिस गर्ने जुन हामीले शब्द चाहिँ प्रयोग गर्छौँ डोर टु डोर कलेक्सन, घर घरमा फोहोर उठाउने, अब हाम्रो त्यो घरको निर्माण बाटोको कारणले त्यो घर घरमा गएर उठाउने जस्तो जुन अवस्था जस्तै बाहिर अस्ट्रेलियामा जो विकसित देशमा देख्नुहुन्छ त्यहाँ चाहिँ हरेक घरको बाहिर चाहिँ त्यो राखिदिइसकेपछि जुन जो सेवा दिने हो उसले गएर त्यो फोहोर कलेक्सन गर्न सक्ने अवस्था छ हरेक घरमा गएर। तर हामी कहाँ चाहिँ त्यो किसिमको त्यो डोर टु डोर कलेक्सन भने पनि त्यो हामी किसिमको त्यो सिस्टम होइन। अब हामीको चाहिँ त्यो चाहिँ के कारणले भयो भन्दा हाम्रो यो अव्यवस्थित बस्ती विकासै कारणले त्यो भएको हो। अब कति ठाउँमा चाहिँ तपाईँको सानो गाडीहरू मात्रै प्रयोग गर्नुपर्ने अवस्था छ, ठुलो गाडी जाँदैन चाहिँ यो सङ्कलन गर्नको लागि। अनि अर्को चिज चाहिँ अब त्यो भएको हुनाले हाम्रो जस्तो ठाउँमा चाहिँ यो व्यवस्थापनलाई चाहिँ अलिकति सहज र सँगसँगै सस्तो पनि बनाउनको लागि कुनै पनि नगरपालिकाले तोकिदिएको ठाउँमा त्यहाँसम्म चाहिँ 100 मिटर हुनसक्छ अथवा 50 मिटर हुनसक्छ, त्यहाँसम्म नागरिकहरू आएर चाहिँ फोहोर चाहिँ सम्बन्धित गाडीमा राखिदिनु पर्ने हुनसक्छ। तर त्यो गर्दाखेरि नगरपालिकाले उहाँ हरि सरले भने जस्तै हामी यो बारको यति बजे फोहोर उठाउन आउँछौँ भन्ने चाहिँ सूचना चाहिँ नागरिकलाई दिनु पर्यो।
हुन्छ, धन्यवाद छ। म आरसीजीलाई फेरि अर्को प्रश्न सोध्न चाहन्छु। अब अघि भनिहाल्नुभयो एकदम उत्साहित भएर चाहिँ अब चाहिँ हामी विद्यार्थी साथीहरू सबै चाहिँ यो खालको सर्कुलेसन गर्छौँ, सबैतिर फोहोर मैला व्यवस्थापनमा हामी लाग्छौँ भन्नुभयो। अहिलेसम्म त्यस्तो केही गर्नु भएको छ कि छैन तपाईँहरूले फोहोर अथवा यो वातावरण व्यवस्थापनका लागि भनेर?
मैले यो प्रसङ्ग चल्दै गर्दाखेरिमा सैनिक इलाकालाई सम्झेँ मैले। हामी कतै यात्रा गर्दै गर्दा सैनिक इलाकामा हामीले थुक्यौँ मात्रै भने पनि हामी त्यहाँ कारवाही भोग्नुपर्ने हुन्छ। तर काठमाडौँ लगायत महत्त्वपूर्ण सहरहरूमा कोही मान्छे हिँड्दै गर्दा उसले मनपरेको ढङ्गले फोहोर फाल्दै गर्दा पुनिसमेन्टको व्यवस्था र ट्राफिक नियम मिच्दाखेरिमा उसलाई जरिवाना तिराइन्छ भने फोहोर फाले बापतको चाहिँ पुनिसमेन्टको अवस्था अहिलेसम्म त्यसरी कार्यान्वयन भइरहेको मैले अनुभूत गरेको छैन। मान्छेलाई सोचेतना भराउने एउटा कुरो र त्यस्तो गर्दा कारवाही गराउने, हामीले घरभित्रका फोहोरहरू सङ्कलन गर्ने, त्यसलाई व्यवस्थापनमा लैजाने एउटा विषय हो। तर बजारमा निस्किनेहरू त मूलत हामी स्वयंले चाहिँ त्यस्ता कुराहरूमा सचेत हुने र सचेत नहुँदाखेरिमा जथाभावी गर्नेलाई कारवाही गराउने समग्र वातावरण बनाउन सक्यो भने त्यो अवस्था हुन्छ। र हामीले हाम्रा कमिटीहरू त हरेक तल्लासम्म हाम्रा कमिटीहरू छन्, वडा स्तरमा पनि हाम्रा कमिटीहरू छन्, केन्द्रदेखि वडा स्तरसम्म हाम्रो कमिटीहरू छन्, महानगरमै हाम्रो कमिटी छ, प्रत्येक वडाको हाम्रो कमिटी छ भनेदेखि अब हामीले फोहोर नगरौँ, हाम्रो ठाउँ हामी आफै सफा राखौँ भन्ने अभियान नै चलाउँछौँ। र प्रत्येक व्यक्तिलाई अहिले के लाग्छ भन्दा यो फोहोर त मैले फोहोर गरिदिने हो, यो उठाइदिने, यो लग्ने त अरूले छ, मैले फोहोर गरिदिए हुन्छ भन्ने जस यो टेलिभिजन हेर्नुभएका आम हरेक दर्शकमा पनि यो खालको मानसिकता छ भन्ने मलाई लाग्छ। फोहोर मैले फोहोर गर्छु भने त्यसको व्यवस्थापन गर्ने दायित्व मेरो हो भन्ने भावना जागृत गराउनु, अबको जागरणको भूमिका ल्याउनु हाम्रो उद्देश्य रहनेछ।
धेरै धेरै धन्यवाद छ। म हरि सरलाई फेरि अर्को प्रश्न सोध्न चाहन्छु। यो अहिलेसम्म गरेका कामहरू चाहिँ जस्तो अब अघि डिजाइनको कुरा पनि ढोटीराज सरले गर्नुभएको छ होइन, हाम्रो जो सुरुदेखिको डिजाइन नै हाम्रो अलि राम्रो थिएन भनेर, अहिलेसम्म काठमाडौँ महानगरले चाहिँ यो फोहोर मैला व्यवस्थापनका लागि कस्ता कस्ता योजनाहरू ल्यायो, कस्ता कस्ता कामहरू गर्यो?
तपाईँको हाम्रो फोहोरको जुन स्विप गर्ने समय छ नि, बिहानको तपाईँको साँझ बिहान तपाईँको 5 बजीदेखि हामी 7:30 8 बजीभित्रमा क्लिन गर्नुपर्ने हुन्छ। साँझ पनि त्यही छ, दिउँसो हामीले टिपन टापन गर्ने हाम्रो नियमित सेड्युल नै छ, त्यसमा कुनै पनि कमी छैन काठमाडौँ महानगरपालिकाको।
तपाईँले यहाँले कतिको याद गर्नुभएको छ, अहिले कुनै पनि पसलहरू बिहान 9, 9:30, 10 बजीसित खोल्ने गर्छ। त्यतिन्जेलसम्म त्यो अगाडि तपाईँको नि सडकमा कुनै पनि फोहोर हुँदैन क्या। जब पसल खोल्ने सुरुवात हुन्छ तब भित्रको फोहोर वा त्यो भित्र बढाएर बाहिर ल्याएर नालीमा फाल्ने टेन्डेन्सी छ। हाम्रो भनाइ के हो भने तपाईँले आधा सडक, तपाईँको आधा सडक मेरो, र त्यो सडक सफा गरेर एक ठाउँ राखिदिनुहोस्। तपाईँको गाउँघरमा, हाम्रो गाउँठाउँमा पनि अहिले पनि स्टिल तपाईँको हाम्रो आमा बाबुले अहिले पनि त्यो आँगनको वरिपरि सफा गर्ने टेन्डेन्सी छ। यहाँ पनि गर्नुभएको छ, नगरेको भन्ने होइन, तर के भने आफूले सफा गरेको ठाउँ फोहोर अर्को ठाउँमा लगेर फालिदिने त्यो होइन। त्यसलाई के भन्छ, हामीले सेड्युल बनाएको छौँ, त्यो सेड्युल हामीहरू उठाउँछौँ भन्ने कुरो नगरवासीहरूलाई हामीले आह्वान गरेको भनेका छौँ, गरेको छ र गर्दै पनि आएको छ। र यसमा कुनै कमी कमजोरी काठमाडौँ महानगरपालिकाले गरेको छैन। र सडकमा फाल्ने समयमा पनि हामी राति पनि अनुगमन गरेका छौँ, साँझ पनि अनुगमन गरेका छौँ। गर्दाखेरि कतिपय समयमा हामीले विभिन्न अब संस्थाहरू हामीले भेटेका छौँ, विभिन्न व्यक्तिहरूलाई भेटेर हामीले कारवाही पनि गरेको स्थिति छ। तर मिडियामा कति ल्याउने कति नल्याउने भन्ने कुरोमा पनि हामीहरूको हेक्का राख्नुपर्ने हुने रहेछ। र तपाईँ एउटालाई भनिरहँदाखेरि तपाईँलाई अल्ल एकचोटिको लागि भन्नुहुन्छ, तर के भने यहाँ त आम नागरिकहरूको बसोबास छ, त्यस्तो नागरिकहरू त यहाँ त लाखौँ छन्। त्यो नागरिकहरूलाई क्रमिक रूपमा हामीले गर्दै जाँदाखेरि त्यो भनिरहँदाखेरि हामीहरूले ल त नि भन्ने हिसाबको कुरा छ, तर हामीले कारवाही नगरेको भन्ने कुरो होइन काठमाडौँ महानगरपालिकाले। र काठमाडौँ महानगरपालिकाले विभिन्न सङ्घ संस्थाहरूसित पनि सहकार्य गरेर नगएको होइन। बागमती, विष्णुमती, मनोहरा, धोबीखोलाहरू सफा गर्ने सवालमा पनि काठमाडौँ महानगरपालिकालाई चाहिएको समयमा उहाँहरूले मागेको समयमा हामीले दिनुपर्ने स्रोत र साधनको रूपमा हामीहरूले उपलब्ध गराएका छौँ। तर के पनि टेन्डेन्सी कस्तो भयो भने हामीहरू एकदम आनन्दसित सहरमा एकदम मजाले गुडिराखेको गाडीबाट पनि फोहोर फालेको हामी भेटाउन सक्छौँ। बागमती, विष्णुमतीमा प्लास्टिकको ब्यागहरूमा फालेको स्थिति छ। यो कहिलेसम्म हो त? हामी सचेत नागरिकले यो गर्ने कि नगर्ने? एउटा संस्थाले गरिरहँदाखेरि त्यसैलाई दुवाई दिनको लागि त्यही अनुसारको सडकमा फोहोर फाल्नुपर्छ भन्ने छ। हामीहरूले तपाईँले नै भनेअनुसार हामीहरूले विभिन्न स्रोत साधनहरू छ, ग्रुमर ल्याइरहेका छौँ त्यो धुलो धुवाको लागि, होइन? सडकहरू तपाईँले कालो पत्रे गर्ने काम भएको छ, महानगरपालिकाले नाली सफा गर्ने काम भएको छ, है। अनि तपाईँको यहाँ बस्ने जुन यो वध गर्ने परिपाटी छ नि, राँगा भैँसी काट्ने, अन्य काट्ने काट्यो, अनि त्यसको फोहोर लगेर नाली हालिदियो, हड्डी लगेर राखिदियो, अनि त्यो नाली जाम्यो, जेठले आफै जाँदैन।
अहिले तपाईँले भने जस्तै जस्तो अब यहाँ फोहोर नफाल्नुहोस् भनेर लेखा हुन्छ, तर त्यसकै मुनि चाहिँ एकदम पढे लेखेका शिक्षित मान्छेहरूले फोहोर लगिरहेको।
यो किसिमको फोहोर फालेको स्थिति छ।
अब त्यसलाई चाहिँ तपाईँहरूले कारवाहीसँगै अब एक खालको जनचेतनाको जरुरी पनि छ, तर त्यो मान्छेहरूलाई त जनचेतना भन्दा पनि कारवाहीको होला, त त्यस्तो प्रभावकारी कारवाही भए चाहिँ उदाहरण छन् तपाईँहरूका?
ठिक नि, एकदम हामी साँझको बेलामा गर्छौँ होइन, बेलुका कहीँ लगेर फाल्छ भने त्यसलाई हामीले सडकमा नआउने किसिमको हामीले परिपाटी सिर्जना गर्न खोजेका छौँ। र उहाँले भने जस्तै हामीले के भने पर्टिकुलर सर्टेन ठाउँमा राखिदिनुहोस्, तपाईँले तोकेको टाइममा ठिक छ, गाडी आउने ठाउँमा तपाईँहरूको गाडी सर्न आउँछ, गाडी नआउने त साइरन बजाउँछ, साइरन बजाएको आग्रहमा तपाईँहरूले ल्याएर गाडीमा राखिदिनुहोस् भन्ने हाम्रो आग्रह हो, अनुरोध हो। र हामीहरूले त्यही अनुसारको व्यवस्थापन गर्ने भनेर केही वडाहरूमा नमुना वडाको रूपमा पनि हामीले विकास गरेका छौँ। त्यो वडाहरूले केही परिपालन गरेको स्थिति छ र त्यसलाई सिको गरेर जाने त हाम्रो दायित्व हो त नि। अब रत्नपारमा हिँड्ने, रत्नपारमा फुटपाथ पसल राख्न दियो, अनि त्यसपछि मनपरी गर्ने, राख्न नदियो राख्न नदियो भनेर आन्दोलन गर्ने, यो किसिमको कल्चर, यो किसिमको टेन्डेन्सीलाई कहिलेसम्म हामीले प्रश्रय दिने हो? त्यसको अन्त्य गर्नलाई काठमाडौँ महानगरपालिकाले आफ्नो तर्फबाट योजना बनाएको छ। केही समयपछि तपाईँ देख्न सक्नुहुन्छ कुनै पनि ठाउँमा फुटपाथ पनि नरहने किसिमको वातावरण, त्यो केही समयपछि फुटपाथ पनि हामीहरू हटाउँछौँ।
भनेपछि केही समयपछि काठमाडौँ सफा हुन्छ।
किनभने आफ्नो आफ्नो ठाउँको जिम्मेवारी आफ्नो। सडकमा फुटपाथ बटुवाको, फुटपाथ बटुवाको हो, बाटोमा सडकमा हिँड्न पाउनुपर्छ, त्यसको अधिकारको हो। उहाँहरूले बिजनेस व्यापार गर्नु छ भने काहीँ पसल भाडामा लिएर हुन्छ, काहीँ ठाउँ लिएर जानुपर्छ।
धन्यवाद छ। आज भने जस्तै अब केही समयपछि हामी काठमाडौँ सफा देख्न पाऊँ। म अर्को प्रश्न चाहिँ अब ढुन्डीराज सरलाई सोध्न चाहन्छु। हामी काठमाडौँ सफा राख्नलाई यहाँको फोहोर मैला व्यवस्थापनको चाहिँ उपायहरू के हुन सक्छन्? काठमाडौँमा चाहिँ कसरी जानुपर्छ काठमाडौँका सहरहरूले?
हजुर, मैले अघि नै भने र हरि सरको कुरामा अलिकति त्यही प्रसङ्गमा कुरा गरौँ। जस्तै उहाँले भन्नुभयो हामीले बिहानको समय 8 बजीभन्दा अगाडि नै फोहोर चाहिँ उठाइसक्ने महानगरपालिका क्षेत्रबाट भन्ने कुरा। अब यो हिसाबमा महानगरपालिकाले आफैले उठाइरहेको क्षेत्रमा मैले पनि बिहान हामी धेरै देख्छौँ, बिहान 6 बजी 7 बजीमा चाहिँ कुचिकाले बढार्ने र फोहोर उठाउने लैजाने देखिएको। तर हामीले यो के बिर्सनु भएन भने झन्डै 65% जति एरिया यहाँ चाहिँ काठमाडौँमा महानगरपालिकाले फोहोर नउठाएर प्राइभेट सेक्टर जहाँ एनजिओ होला, विभिन्न कम्पनीहरू उहाँहरूले चाहिँ फोहोर चाहिँ उठाइराख्नु भएको अवस्था छ।
र उहाँहरूले चाहिँ अब कहिले 2 बजी फोहोर लिएर नि आउनुहुन्छ घर घरमा, कहिले बिहान आउनुहुन्छ, कहिले बेलुका आउनुहुन्छ भनेपछि हामीले भनेको जस्तो महानगरपालिकाले राखिदिएको जस्तो यति बजीभित्र राख भन्ने अवस्था उहाँहरूले छैन। उहाँहरूको पनि आफ्नै गुनासो किन त्यो भएन भन्ने कुरामा फोहोर चाहिँ लगेर विसर्जन गर्ने कुरा र प्रशोधन गर्ने कुराहरूकै चाहिँ कमी भयो भन्ने छ। रोकिन्छ। हामी अहिलेसम्म हामीले प्र्याक्टिस गरेको फोहोरलाई चाहिँ सबै जे आउँछ त्यसलाई फ्याँक्ने हाम्रो नागरिकको प्रवृत्ति त्यो हो र त्यो जे आउँछ त्यसलाई चाहिँ एक ठाउँबाट चाहिँ सङ्कलन गरेर अरू ठाउँमा फ्याँक्ने, त्यसलाई व्यवस्थापन भनिरहेछौँ। अब त्यो व्यवस्थापन होइन। व्यवस्थापन हुनलाई फोहोरको प्रकृति अनुसार फोहोर छुट्याइदिनु पर्यो र छुट्याए हामीले जसले फोहोर उत्पादन गर्छ र त्यो छुट्याएको फोहोरलाई चाहिँ हामीले छुट्टा छुट्टै सङ्कलन गरेर ढुवानी गर्नु पर्यो। र ढुवानी गरिसकेपछि अहिलेको समस्या चाहिँ के छ भने हाम्रो फोहोर व्यवस्थापनमा पटक्कै नभएको कुरा चाहिँ प्रशोधन भन्ने कुरा हो, जुन हामीले energy recovery, waste to energy भन्ने कुराहरू अहिले खुब प्रचलित आइरहेछ होइन। भनेपछि जस्तै कम्पोस्ट मल बनाउन सक्छौँ भनेर हामी सबैले त्यो घन्टौँ भाषण गर्न सक्छौँ भनेपछि, तर त्यो अवस्था त भइरहेको अवस्था त छैन अहिले। भनेपछि हामीले छुट्याए पनि नछुट्याए पनि, सँगै ढुवानी गरे पनि अथवा छुट्टा छुट्टै ढुवानी गरे पनि अन्तिममा जाने ठाउँ सिसडोल अथवा जहाँ फ्याँकिरहेको छौँ त्यही ठाउँ भनेपछि अब प्राइभेट सेक्टरले पनि के गर्ने भयो भने उसँग चाहिँ उसलाई हामीले जस्तै तिमीले घर घरमा छुट्याएको कुहिने फोहोरको व्यवस्थापन गर्ने ठाउँ चाहिँ यो हो भनेर तोकिदिने हो भने उसले त्यो ठाउँमा चाहिँ लगेर फोहोर राख्छ र भनेको टाइममा हामीले भनेको 7 बजीभित्रै उसले फोहोर उठाउन जान्छ। अहिले चाहिँ के अवस्था छ भने हामीले फोहोर सँगै राखिदिन्छौँ अनि त्यसपछि उनीहरूले चाहिने चिजहरू चाहिँ त्यहाँबाट फोहोर चाहिँ लगेर कुनै ठाउँमा टेम्पोररी त्यहाँ जम्मा थुपारेर त्यहाँ छान्ने र त्यसपछि काम नलाग्ने चिज बल्ल सिसडोल पुर्याउने छ। अनि त्यो प्रवृत्तिले गर्दाखेरि सहरको सबै ठाउँ चाहिँ सफा हुने अवस्था पनि रहेन होइन। र अनि अर्को कुरा चाहिँ जुन व्यवस्थापनको कुरा हामीले भने जस्तो टाइममा फोहोर पनि उठेन। त्यो भएकोले एउटा सबैभन्दा अब अहिले गर्नुपर्ने चिज भनेको हामीले फोहोरलाई चाहिँ जुन फोहोरबाट मल बनिरहने कुरा जुन भाषण गरिरहेछौँ त्यो चिजलाई साँच्चै प्रशोधनमा त्यसको लागि प्रविधि चाहियो। जस्तै कम्पोस्ट मल बनाउने हो भने कम्पोस्ट कसरी बनाउने, त्यसको लागि के पूर्वाधार चाहिन्छ, के के टेक्नोलोजी चाहिने हो, त्यो कुराहरू हामीले चाहिँ त्यसमा इन्भेस्ट गर्नु पर्यो। जस्तै ग्यासबाट बायोग्यास निस्कन्छ, त्यहाँ कुहिने फोहोरबाट ग्यास निकालेर त्यहाँबाट चाहिँ इनर्जीको कुरा गरिरहेछौँ, त्यो गर्ने हो भने त्यो अनुसारको पहिलो कुरा त हामीले जग्गा चाहियो, जग्गा भएपछि पूर्वाधार चाहियो, त्यो बनाइदिनु पर्यो। र अनि त्यो मात्रै त्यो केही नभएको चिजलाई विसर्जन गर्नलाई यो चाहिँ अन्तिम विसर्जन स्थल हो भनेर हामीले ठाउँ तोक्नु पर्यो र त्यो अनुसारको पूर्वाधार बनाउनु पर्यो। र अहिलेको नभएको चिजहरू त्यो हो होइन। त्यसको लागि चाहिँ अब महानगरपालिकाको पहिलो काम भनेको जग्गा यहाँनिर है यो प्रविधिको लागि अथवा यो पूर्वाधार बनाउनको लागि जग्गा यो ठाउँमा छ भनेर उहाँहरूले जग्गा दिइदिनु पर्यो। त्यसपछि उहाँहरू आफैले पूर्वाधार बनाउने हो अथवा कुनै चाहिँ प्राइभेट सेक्टर जो म इन्भेस्ट गर्छु भन्छ उसलाई चाहिँ इन्भेस्ट गरेर तिमीले चाहिँ यति वर्षमा चाहिँ अपरेसन गर, रेभेन्यू जेनेरेट गर र सहरलाई सफा पनि बनाऊ र अर्को ठाउँलाई फोहोर पनि नगर भन्ने किसिमको वातावरण चाहिँ बनाइदिने काम चाहिँ महानगरपालिकाको फेरि।
हुन्छ, धन्यवाद। म हरि सरतर्फै सोध्न चाहन्छु, यो प्रशोधनको कुरा जसरी सरले गर्नुभयो, काठमाडौँ महानगरका विभिन्न तहमा बसेका व्यक्तिहरूले चाहिँ फोहोरलाई मोहरमा परिणत गर्छौँ भन्ने कुरा चाहिँ पटक पटक भनि नै रहनुहुन्छ। यो प्रशोधनको प्रसङ्ग चाहिँ मैले कसरी उठाइरहेको थिएँ भने सङ्घीयता खास गरी सहरी विकास मन्त्रालय र काठमाडौँ महानगरबिच चाहिँ एक खालको चाहिँ विवाद छ बिचमा चाहिँ हामी गर्छौँ यो प्रशोधन, समग्र सहरको चाहिँ प्रशोधनको काम सङ्घीय सरकारले गर्नुपर्छ भन्ने एकातिर र काठमाडौँ महानगर हाम्रो त सबै जिम्मेवारी हो भन्ने हुँदाखेरि यो विवाद भएर यो प्रशोधनको कुरा चाहिँ यो विवादमै अल्झिरहेको भन्ने कुरा सुन्नमा आउँछ नि।
होइन, त्यो काठमाडौँ महानगरपालिकाले आफ्नो क्लियर कुरा गरेको थियो। त्यो लगानी बोर्ड र तपाईँको नेपेस्टको कुरा हो र नेपेस्टको डकुमेन्टहरू अहिले काठमाडौँ महानगरपालिकामा आइसकेको छ र त्यो हामी अध्ययन गर्ने क्रममा छौँ। हाम्रो के छ भने पब्लिकसितको फोहोर जुन कलेक्सन गर्ने परिपाटी छ, टेन्डेन्सी छ, त्यसमा के हो भने त्यसको जुन शुल्क छ शुल्कमा पुनरावलोकन गर्नुपर्छ भन्ने काठमाडौँ महानगरपालिकाको सोच छ कि भने पब्लिकसित फोहोर सितैमा लिने, अहिले त के भने फोहोर किन्ने भन्ने कुरो चलिरहेको छ, तपाईँले फोहोरलाई मोहर भन्ने भनिरहेको छ, त्यो किन्ने परिपाटीमा जानुपर्छ भन्ने काठमाडौँ महानगरपालिकाको हो। तपाईँको के हो भने त्यहाँ पर चुलो 219 रुपियाँ त्यो नेपेस्ट भन्ने संस्थाले आफ्नो दर रेट कायम गरेको पर चुलो।
तपाईँको घरमा यो बिल्डिङमा कतिवटा ग्यासहरू बोल्छन् त्यस हिसाबमा रहेछ र त्यसको विषयमा छलफल गर्नुपर्छ भन्ने काठमाडौँ महानगरपालिका हो। यदि त्यो नेपस भन्ने संस्थाले, प्राइभेट कम्पनीले त्यो कार्यक्रम होइन, अब तपाईँको सेग्रिगेसनको कुराहरू भयो, तपाईँको कम्पोस्ट प्लान्टको भयो, बायोग्यासको कुराहरू भयो, जुन कुराहरू छन्, ऊर्जाको कुराहरू छन्, त्यो हो भने तपाईँको त्यस विषयमा अलिकति बसेर छलफल गर्नुपर्छ। र चिज चाहिँ के भने त्यो प्राइभेट सेक्टरमा जान्छ भने हामीसित भएका स्रोत साधनहरू, हामीसित भएका मेन पावर जुन फ्लोरमा काम गर्ने कर्मचारीहरू छन्, इक्विपमेन्टहरू छन्, त्यसको व्यवस्थापन गर्ने जिम्मा पनि हुनुपर्छ भन्ने काठमाडौँ महानगरपालिकाको स्पष्ट धारणा हो। र के हो भने काठमाडौँ महानगरपालिकाले यसो उसो गरेन, काठमाडौँ महानगरपालिकाले के भने काठमाडौँ तपाईँले भने जस्तै काठमाडौँ सहर, राजधानी सहर सुन्दर हरियाली र ब्युटी बनाउने सवालमा काठमाडौँ महानगरपालिकाले कुनै कन्जुसाइ नै राखेको छैन र काठमाडौँ महानगरपालिकाले आफूले गर्नुपर्ने काम कर्तव्य पुरा गरेको स्थिति छ। र प्राइभेट सेक्टरहरू आउँदाखेरि पनि के हो भने पब्लिकलाई धेरै बर्डन दिनु भएन। लङ टर्मसम्म तपाईँको वार्षिक रूपमा तपाईँको 10% त्यस्तो एकुमुलेटिभ हिसाबले तपाईँको पर्सेन्टेज जोडेर लिएर जाने, फोहोर कलेक्सन गर्ने। तपाईँको हामीले अब टेक्निकल्ली अब उहाँ पनि एउटा विज्ञ हुनुहुन्छ फोहोर मैला सम्बन्धी, तपाईँको झन्डै झन्डै एउटा किचनबाट हेर्ने भए 300 ग्रामभन्दा कम वेस्ट तपाईँको अर्ग्यानिक वेस्ट उत्सर्जन हुने गर्छ। र तपाईँको नन अर्ग्यानिक त तपाईँको रिसाइकलिङ गर्ने चिजहरू त कति नै हुन्छ, त कागज भयो, प्लास्टिक भयो, सिसा भयो, यो हिसाबको
तपाईँले भन्दा जस्तै काठमाडौँ महानगरपालिका काठमाडौँ सहरलाई सुन्दर बनाउनेमा कतै कन्जुसाइ गर्दैन, तर कुनै पनि नगरपालिकासँग र सङ्घीय सरकारसँग सहकार्य नगरिकन आफै काम गर्छु भन्ने खालको घमण्ड चाहिँ देखाएर अगाडि बढ्छ।
होइन। काठमाडौँमा यो फोहोर व्यवस्थापन गर्ने जिम्मा काठमाडौँ महानगरपालिकाको होइन, स्थानीय तहको, स्थानीय सरकारको हो।
हो, त्यही त, अरू स्थानीय तहसँग सहकार्य कसरी गर्नुहुन्छ तपाईँहरू?
यो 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 स्थानीय हामीले काठमाडौँ उपत्यकामा रहेका 18वटा नगरपालिकासितको समन्वयमा हामीहरूले काम गर्ने हिसाबको हाम्रो सोच छ। तर के भने अहिले केही 8-10वटा नगरपालिकासित मात्र त्यो संस्थाले गर्न खोजेको स्थिति छ। हामीले के भनिरहेको छौँ भने बसौँ, छलफल गरौँ र एउटा दूरगामी प्रभाव पार्ने किसिमले दूरगामी सोच गरेर चाहिँ लिएर जाउँ, जनतालाई वर्णन नपर्ने किसिमको के हो त उपाय भन्ने हिसाबको त्यो हिसाबको फैसला गरेपछि सरकारले अब नेपाल सरकारले जग्गा दिने, उपलब्ध गराउने तपाईँको सिस्डोलको छ र उहाँकै एउटा समितिमा एउटा हामी अब अधिग्रहण गरेर लिएर जाने भन्ने छ। त्यहाँ तपाईँको कम्पोस्ट, अर्ग्यानिक कम्पोस्ट प्लान्टको कुरो छ होइन, सिओएचको कुरा छ होइन, त्यो पनि दिशाजन्य लेदो पदार्थ पनि त्यहाँ फिल्टर गरेर त्यहाँ व्यवस्थापन गर्ने भन्ने छ। त्यो हिसाबको काठमाडौँ महानगरपालिकाको सोच छ। यो तपाईँको उहाँले बनाएर दिएको पेपरमा अनुसार जग्गा अधिग्रहण गरिसकेपछि सम्पूर्ण काम सिस्डोल नै व्यवस्थापन गर्न सक्छ।
हुन्छ, धन्यवाद छ आरसीजी। अब उहाँहरू दुईजनाले चाहिँ फोहोर यो वातावरण सफा राख्ने सँगसँगै फोहोरलाई चाहिँ हामी मोहरमा पनि परिणत गर्न सक्छौँ भन्ने कुरा जुन गर्नुभयो, त्यसमा चाहिँ युवाहरू अथवा विद्यार्थीहरूले चाहिँ वातावरण सफा राख्नुपर्छ भन्ने अभियान सँगसँगै नयाँ खालको चाहिँ हामी चाहिँ यो फोहोरलाई चाहिँ यसरी मोहरमा परिणत गर्न सक्छौँ, यसबाट चाहिँ नयाँ खालको नयाँ चिज उत्पादन हुन सक्छ भन्ने कुरा चाहिँ गर्नका लागि तपाईँहरूको भूमिका चाहिँ कस्तो हुन सक्ला?
फोहोर व्यवस्थापनको कुरा गर्दा अहिले यहाँ दैनन्दिन सडक र सहर सफा राख्ने एउटा विषयवस्तु भयो। त्यो सँगसँगै हामीले फोहोरलाई एउटा जीवन पद्धतिमा ढाल्न सक्ने वातावरण सिर्जना गर्नुपर्ने अत्यावश्यक अवस्था मैले यहाँ टटकारो महसुस गरेँ। फोहोर हामीले उत्पादन गर्छौँ, हाम्रै घरबाट हाम्रै किचनबाट फोहोर निस्किन्छ, त्यसलाई त्यहीँबाट पैसा आउने वातावरण बनाउनका लागि त्यो बनाउन सकिन्छ त भनियो, तर त्योतर्फ समग्र जानुपर्ने निकायको ध्यान नगएको अवस्था। त्यसलाई म चाहिँ नारा त हामीले परापूर्वकालदेखि सुन्दै आएका हौँ, तर त्यसलाई नीति बनाएर व्यवहारमा ढाल्नका लागि तत्त निकायहरूले यो कुरा सोच्ने कुरामा ध्यान नदिएको मैले पाएँ। एउटा स्थानीय सरकार अहिले निर्वाचित भएर आइसके पछाडि कतिपय ठाउँमा हामीले यो चाहिँ भाइहरू पनि देखेका छौँ, त्यहाँबाट निश्चित ठाउँमा पिसाब फेर्ने ठाउँ अथवा दिशा बस्ने ठाउँ बनाएर त्यहाँबाट उसले किनेर लगेको पनि हामीले अध्ययन गरेका थियौँ। अब प्रत्येक घरबाट सबै यो आह्वान गर्ने विषयवस्तु हो। यसमा नीति बनाउने ठाउँमा नै मैले चाहिँ एउटा त्यो खालको सोचाइ नभएको अनुभूति गरेँ। तपाईँले घरमा जम्मा गरिदिएको फोहोर किनेर लगेर फेरि भोलि तपाईँलाई नै उसले बेच्न सक्ने गरी कसैले मेकानिजम तयार गर्छ भने त्यसलाई कुनै पनि नीति नियम कानुनले छेक्नु हुँदैन, त्यसलाई झन् प्रोत्साहन दिनुपर्छ। फोहोरबाट मोहर बनाउनेहरूलाई बनाउने त भनियो, त्यसलाई प्रोत्साहन गर्नका लागि राज्यको नीति निर्माणको तहबाट नै सोच्नुपर्ने मैले यहाँ आवश्यकता महसुस गरेँ। दीर्घकालीन रूपमा सधैँ फोहोर नष्ट हुनका लागि त्यसलाई उपयोग गर्ने मेकानिजमहरू तयार गर्ने, त्यसका लागि नीति निर्माण तहलाई झकझक्याउनुपर्छ भन्ने त्यो खालको चेतना पनि हामीमा अहिले चाहिँ विकास हुनु जरुरी छ र त्यही ढङ्गले सबै निकायलाई चनाखो भएर नीति निर्माण तहमा नै ठोस योजना बनाएर अगाडि बढ्नुपर्छ।
त्यसमा तपाईँहरूको भूमिका चाहिँ के हुन सक्ला?
अब राज्यलाई झकझक्याउनु पर्यो। यहाँ चाहिँ सामान्यतः यो भइरहेछ, यहाँ फोहोर जम्मा हुन्छ, सिस्टोल लगाएर खनाइदिने, सकियो, बिहान सफा गरौँ भन्ने निकायहरूले उहाँले काम गरिरहनु भएको छ, यो दैनन्दिन काम भइरह्यो। तर अब त्यसलाई प्रयोगमा ल्याउनका लागि राज्यलाई नीति बनाउने निकायले के गरिरहेको छ त्यसतर्फ हामीले सोच्ने र नीति निर्माणमा केन्द्रीय सरकारलाई पनि झकझक्याउनु पर्छ भने त्यो तर्फ पनि हामीले त्यो ढोका ढकढक्याएर नीति निर्माण गराउनको लागि बाध्यकारी अवस्था सिर्जना गर्ने हाम्रो दायित्व हुन्छ।
हुन्छ, धन्यवाद सर। ढुन्डीराज सर, अहिलेको सन्दर्भमा अब काठमाडौँमा यो व्यवस्थित सहरी विकास पनि नभएको कारण अघि भनिहाल्यौँ, यो खास गरी हामीले चर्पीको फोहोर, चर्पीजन्य फोहोर पनि हाम्रो नदीनालामा मिसाइने गरिन्छ। यसलाई व्यवस्थापन गर्ने केही उपायहरू अथवा कस्तो हुनसक्छ? अहिले चाहिँ काठमाडौँ महानगरले नै गर्ने अथवा यहाँका सहरहरूले गर्ने सहरी व्यवस्थापनका लागि यसको नयाँ केही विकल्प हुन सक्ला?
फोहोर व्यवस्थापनको राष्ट्रिय नीति छैन अहिले, सबभन्दा दुर्भाग्य भनेको। जुन 1996मा पहिला फोहोर व्यवस्थापन नीति थियो, त्यसपछि 2068मा हाम्रो नयाँ ऐन आयो, फोहोर व्यवस्थापन ऐन। त्यो ऐन आइसकेपछि हामी जब नीति बनाउने कुरा गर्दै थियौँ त्यतिकै अहिलेसम्म अड्क्यो। त्यो हुँदाहुँदै हाम्रो नयाँ संविधान आयो र नयाँ संविधानले 3 तहको सरकारको परिकल्पना गर्यो। र अहिले चाहिँ के गर्यो भने फोहोर व्यवस्थापन चाहिँ सबै स्थानीय तहको अथवा स्थानीय सरकारको जिम्मा लगाइदियो। अब समस्या कहाँनिर भइदियो भने हामी कहाँ राष्ट्रिय नीति छैन र राष्ट्रिय कुनै पनि राष्ट्रिय स्तरको निकाय नै छैन। जस्तै महानगरपालिकाले दुईवटा चिज, एउटा राष्ट्रिय निकाय किन चाहियो भन्दा स्थानीय सरकारलाई सहयोग गर्न चाहियो, प्राविधिक सहयोग गर्न, टेक्निकल सपोर्ट। जस्तै अहिले बञ्चरे डाँडामा ल्यान्डफिल साइट बनाउँदैछ, त्यसको लागि अहिले तपाईँले भन्नु कसले बनाउने कहिले बनाउने भनेर हामी वर्षौँ झुलिराख्यौँ। त्यसको लागि केन्द्रीय सरकारले चाहिँ त्यो किसिमको डिजाइन गर्नेमा बनाउने कुरामा सपोर्ट गरिदियो भने उहाँहरूले अपरेसन मात्रै गर्नुहुन्थ्यो, सजिलो हुन्थ्यो। अब अहिले सिस्डोलकै जग्गा अधिग्रहण गर्ने नगर्ने अथवा पोस्ट क्लोजर कसरी गर्ने आदि इत्यादि कुराहरूमा चाहिँ उहाँहरू अल्झिराख्नु भएको छ। त्यो कुरा चाहिँ त्यो कसरी डिजाइन गर्ने, कुन मोडलमा जाने भन्ने चिज चाहिँ त्योभन्दा माथिको प्रोभिन्स लेभलमा कुनै निकाय भइदिएको भए अथवा हाम्रो केन्द्रीय निकाय त्यो भइदिएको भए उसले त्यो गर्थ्यो। भनेपछि त्यो चिज अहिले अब हामी इन्स्टिट्युसनल रूपमा चाहिँ अहिले एकदम समस्यामा छौँ अहिले, किनभने उहाँले गरेको चिज ठिक हो कि होइन भन्ने पनि कुनै निकाय छैन, होइन? उहाँले लगेर फोहोर फ्याँक्नुभयो अथवा कुनै चाहिँ नयाँ टेक्नोलोजी ल्याउनु भयो, त्यो मापदण्ड हाम्रो राष्ट्रिय मापदण्ड अनुसारको हो कि होइन, हाम्रो राष्ट्रिय नीति अनुसारको हो कि होइन भन्न न नीति छ न राष्ट्रिय निकाय छ। त्यो नहुने बित्तिकै त उहाँले गरेको काम ठिक बेठिक भनेर मोनिटरिङ गर्ने निकाय पनि भएन र उहाँहरूलाई परेको बेलामा उहाँहरू मात्रै नभनौँ, हामी त अहिले 753वटा स्थानीय सरकार छ, 753वटा स्थानीय सरकारलाई त्यो प्राविधिक सहयोग गर्ने कुनै पनि राष्ट्रिय निकाय छैन। र पहिलो कुरा अब नीतिको हिसाबमा राष्ट्रिय नीति बन्नु पर्यो र राष्ट्रिय एउटा निकाय बन्नु पर्यो। पहिला भएको एउटा निकाय थियो, त्यसलाई हामीले डिजल्भ गर्थ्यौँ। अब भएकोलाई हामीले डिजल्भ गर्ने अनि फेरि अर्को निकाय परिकल्पना गर्ने भन्दा पनि भइरहेकोलाई कसरी इफेक्टिभ बनाउने अथवा त्यहाँ चाहिँ मान्छेहरू चाहिँ ले काम गर्न सकेन भने कसरी त्यसलाई चाहिँ मोर इफेक्टिभ बनाउने भन्ने कुरामा सोच्नुपर्ने कुरा हो, होइन? त्यस कारण त्यो भएको छैन। त्यो भएपछि बल्ल हामी चाहिँ मोनिटरिङ गर्ने निकाय पनि हुन्छ र सहयोग गर्ने निकाय पनि हुन्छ र उहाँलाई सजिलो पनि हुन्छ यो कुरा। जस्तै हामीले एकीकृत हरेक कुरालाई चाहिँ इन्टिग्रेटेड रूपमा मात्रै गर्न सक्छौँ, एकीकृत फोहोर व्यवस्थापन भन्ने कुराको कुरा गरिराख्दाखेरि अब त्यो काम गर्ने निकायमा चाहिँ फेरि समन्वय नहुने देखियो। जस्तै फोहोर व्यवस्थापनको केसमा भएको केन्द्रीय निकायलाई डिजल्भ गरिदिएर खालि स्थानीयलाई जिम्मा दियौँ, अब उता फेरि ढलको चाहिँ व्यवस्थापन गर्न, ढलको चाहिँ बारेमा र चर्बीजन्य फोहोरको कुरा छ, त्यो विशेष गरी अर्कै छ, खानेपानी मन्त्रालय अन्तर्गत चाहिँ बढी त्यसैमा उहाँहरूले कार्यक्रम बनाउनुहुन्छ, त्यसमा काम भइरहेछ। त्यो चाहिँ फेरि अब हुनुपर्ने चाहिँ महानगरपालिकामा चाहिँ आइरहेको हुन्छ, त्यो समस्याको हिसाबमा उहाँ कहाँ ठोकिनुहुन्छ।
अब यो समन्वयको सबभन्दा ठुलो चाहिँ यो समन्वयमै समस्या देखिने भयो। यो चर्पीकै कुराहरू पनि कहिले विभागले हेर्ने, कहिले चाहिँ काठमाडौँ महानगर अथवा नगरपालिकाहरूले गर्ने खालको चाहिँ यो खालको पनि फेरि अन्यल पनि देखिन्छ। यसको म्यानेजको लागि एकीकृत नीति नै आवश्यक।
एक्ज्याक्टली, त्यो नीति चाहियो र सबभन्दा कार्यान्वयनको काम स्थानीय सरकारलाई नै दिने हो कि। जस्तै चर्पी बनाउने कुरा, त्यो चर्पी, तर त्यसको लागि उहाँहरूलाई जस्तै उहाँहरूले डिजाइन गर्न सक्ने क्षमता छैन स्थानीय सरकारसँग। जस्तै भनौँ ल्यान्डफिलै बनाउनु पऱ्यो भने त्यहाँ विभिन्न सेक्टरका मान्छेहरू चाहिन्छ, विभिन्न विशेषज्ञ मान्छेहरू चाहिन्छ। त्यसको लागि नगरपालिकाले त्यो सबै चाहिँ उपलब्ध गराउन सक्ने अवस्था हुँदैन। भनेपछि त्यो बेलामा चाहिँ केन्द्रीय सरकारले, केन्द्रीय निकायहरूले उहाँहरूलाई चाहिँ सपोर्ट गर्ने हो। भनेपछि केन्द्रीय निकायहरू चाहिँ यो क्षेत्रमा खानेपानी जुन हाम्रो चर्बीजन्य फोहोरको कुरा आयो र फोहोर व्यवस्थापनको कुरामा स्थानीय सरकारले चाहिँ सञ्चालन गर्ने र त्यसलाई चाहिँ डे टु डे अपरेसनको काम उहाँहरूले नै गर्ने हो। तर उहाँहरूलाई प्राविधिक सहयोग गर्ने काम र उहाँहरूले को लागि आवश्यक नीति मापदण्डहरू बनाइदिने काम त्यसको लागि चाहिँ केन्द्रीय निकायले गरिदिनु पर्यो। ताकि केन्द्रीय निकायले चर्बी बनाएर बस्ने होइन, त्यो काम चाहिँ उहाँहरूको होइन।
हुन्छ, धन्यवाद छ। म हरि सरतर्फ जान चाहन्छु। अब यो सरसफाइको कुरा एकातिर छ र यसलाई चाहिँ व्यवस्थित गर्ने र यसबाट यसलाई चाहिँ अब त्यही फोहोरलाई महोरमा परिणत गर्ने कुरा चाहिँ अर्कोतिर छ। जनचेतनाका कुरा पनि आए। अब विद्यार्थी, अन्य सङ्घ संस्था यिनीहरूलाई चाहिँ सँगसँगै लाने खालको तपाईँहरूले नीति बनाउने बेला भएन?
अब तपाईँले भने जस्तै नीतिमा केही अब यो सङ्घीयताको सवालमा अब कानुनहरू बन्ने प्रक्रियामा छन्। त्यसकारण तपाईँले भनिरहँदाखेरि हाम्रो विद्यार्थी अब युवा सबै सर्कलहरूलाई हामीहरूले आह्वान गर्न पनि सक्छ र उहाँहरूसित कोअर्डिनेसन गरेर हामी जान पनि तयार छौँ। र भोलिका दिनबाट अहिले आरसिजीले भने जस्तै भोलिका दिनबाट विद्यार्थी युवा अब नागरिक होइन समूहहरूसित पनि बसेर काठमाडौँ उपत्यकाकै फोहोर भन्छु म त, अब काठमाडौँ महानगरपालिकाको भन्दाखेरि इन्टिग्रेटेड रूपमा काठमाडौँमा रहेका 18वटा नगरपालिकाहरूको फोहोर व्यवस्थापन गर्ने हो भने झन्डै झन्डै 1045 मेट्रिक टन, त्यो पुरानो डेटा अनुसार 1045 मेट्रिक टन पर डे उत्सर्जन हुने गर्छ फोहोर। त्यसमा तपाईँको 60% त तपाईँको अर्ग्यानिक फोहोर हुन्छ, कम्पोस्ट बनाउने फोहोर हुन्छ। त्यसमा 60% 40%मा 30% तपाईँको रियुज गर्न सकिन्छ, रिसाइकलिङ गर्ने छ, 10% मात्र हामीले ल्यान्डफिल साइटमा लगेर हामी यो किसिमको फोहोर छ 90% फोहोर हामी यहीँ नै व्यवस्थापन गर्न सक्छौँ। र तपाईँको सिसडोलको अहिलेको जुन सिसडोल क्लोज भइरहेको छ, बञ्चरे डाँडामा जाने सम्बन्धमा पनि अब त्यो तयारी छ हामीहरूको। अब ठ्याक्कै यति डेट भन्दाखेरि अब अप्ठ्यारो पर्ने स्थिति बन्दो रहेछ, तर केही समयपछि हामी बञ्चरे डाँडामा जान्छौँ र बञ्चरे डाँडा जाँदाखेरि कहाँ के हो भने कुहिने फोहोर र नकुहिने फोहोर यही व्यवस्था नगर्छ, काम नलाग्ने फोहोर मात्र त्यहाँ लगेर विसर्जन गर्ने काम गर्छौँ। साथसाथै हामीले तपाईँले भने जस्तै अब अवेरनेसको कार्यक्रमको लागि हामी हाम्रो शिक्षा विभाग छ, हामीले शिक्षाको पाठ्यक्रममा करिकुलममा नै फोहोर मैला व्यवस्थापन सम्बन्धी हामीहरूको एउटा एक्सर्साइज त्यहाँ राखेका छ। हामीले त्यहाँ पाठ्यक्रममा एउटा विषय राखेका छौँ। त्यसका यो हिसाबले हामीहरू गइराखेका छौँ भने काठमाडौँ महानगरपालिकाले आफ्नो ठाउँमा कुनै राखेको कसुर बाँकीको राखेको जस्तो लाग्दैन, तर के भने नलाग्दा नलाग्दै के भने कामले आउटपुट देखिएको छैन। नदेख्नुको मेन के भयो भने फोहोर सडकमा आउनुभयो। यो फोहोर सडक आउन नदिनको लागि समग्र तपाईँहरू जस्तो मिडिया, तपाईँहरू जस्तो साथीभाइहरूको सहयोग चाहिन्छ भन्ने कुरा राख्छु।
अहिले सिसडोलको कुरा गर्नुभयो। सिसडोल अबबाट बञ्चरे डाँडातिर हामी जाँदाखेरि सिसडोललाई व्यवस्थापन गर्ने कुरा चाहिँ के हुन्छ? त्यहाँ चाहिँ त्यहाँका युवाहरू, त्यहाँका बस्तीहरू चाहिँ एकदमै त्यो निराश, हामी चाहिँ यो लग्यो भने पनि हाम्रो त अब कति वर्षौँसम्म चाहिँ हामी चाहिँ यो रोगले नै थलिन्छौँ भन्ने खालको, त्यसलाई कसरी म्यानेज गर्नुहुन्छ?
नै त्यस्तो छैन, त्यो म्यानेज भइसकेको छैन। अहिले विगतको अब हाम्रो नास्टबाट एउटा रिपोर्ट पनि आएको छ। रिपोर्ट हेर्दाखेरि पनि पहिलाको जस्तो पोल्युटेड होइन, पोल्युसन र एयर पोल्युसन त्यो छैन, अहिले तपाईँ न्यून भइसकेको छ, मिटिगेसन भएको स्थिति छ। र त्यहाँबाट हामी जाँदाखेरि के भन्छ पोस्ट क्लोजको रूपमा त्यसलाई एकदम दुर्गन्धरहित र त्यो ग्यास जुन छ मिथाइन ग्यास छ त्यसलाई हामीले डिस्पोजल गर्ने काममा पनि हामीहरूले योजना बनाएर लिएर जान लागेको छ। त्यहाँबाट
भनेपछि त्यो वरिपरि चाहिँ अब त्यो जस्ता त्यस्तै छोडे पनि त्यहाँ चाहिँ केही पनि असर पर्दैन भन्ने
होइन त्यो जस्ता तस्तै छैन, हामीले त्यसलाई क्लोज राम्रो र त्यसलाई अब हरियाली होइन पार्क बनाएर लिएर जाने हो, त्यहाँ सुन्दर किसिमको एउटा गार्डन नै होइन यो चाहिँ त्यो क्लोज होइन बञ्चरे डाँडा जानु त्यहाँ त अहिले त हामी फोहोर विसर्जन गर्दैछौँ नि त, त्यो हामीले त्यहाँ क्लोज भइसकेको स्थिति छ।
त्यो काम चाहिँ कहिलेदेखि सुरु हुन्छ त? उता बञ्चरे डाँडा लान थालेपछि
हामी बञ्चरे डाँडा रेडी भइसकेपछि बञ्चरे डाँडामा फोहोर अब विसर्जन गर्ने है भन्ने कुरो हाम्रो तयार भइसकेपछि तथा हामी क्लोज गरेर जाने हिसाबले र यो त केही टेस्ट टाइम त लाग्छ हेर्नुहोस्, त्यो टाइम लाग्ने बेलामा उहाँहरूले विद्या त्यहाँको युवाहरूले त्यहाँको अब पब्लिकले जुन किसिमले भनिरहेको छ उहाँहरूलाई त्यो भन्ने वातावरण हामी सिर्जना गर्न दिन्नौँ।
त्यसमा त त्यहाँका अहिलेको अवस्था हेर्दाखेरि त उहाँहरू यही अवस्थामा बञ्चरे डाँडा हामी लान दिन्नौँ भनिराख्नु भएको छ नि।
यही अवस्थामा त अब क्लोज भइरहेको छ, त्यो हाम्रो प्रक्रिया अगाडि छ। हामी टेन्डर पनि प्रक्रियालाई अगाडि बढिसकेका छौँ तपाईँको त्यो पोस्ट क्लोज गर्नको लागि। फोहोर अब त्यहाँ नफाल्ने, त्यहाँ अब के अरे ग्रिनरी पार्कहरूलाई हरियाली गर्नको लागि र तपाईँले मिथान ग्यासहरू डिस्पोजल गर्ने हिसाबको हाम्रो कन्सेप्ट अगाडि बढिसकेको छ भने त्यहाँ त समस्या रहने कि हुँदैन। त्यहाँ फोहोरको केही भाग रहन्छ, माटोको सोइल केही रहन्छ, अरू केही पनि रहन। हामी जान्छौँ सरासर बञ्चरे डाँडामा पनि, बञ्चरे डाँडाको पनि त्यही हो। भोलि बिहान त्यही किसिमको हामी प्रणाली अपनाएर पोलिसीगत रूपमा हामीले गाइडलाइन्स नै फलो गरेर जाने हिसाबको हामी तयारी गरिराखेको छौँ।
हुन्छ, धन्यवाद। यो पाठ्यक्रममै फोहोर मैलाको कुरा समेट्ने कुरा पनि आयो। यो कति कसरी हुन्छ, यो चाहिँ कसरी गर्न सकिएला? स्कुल लेभलमा चाहिँ फोहोर मैला व्यवस्थापनमा चाहिँ कसरी उहाँहरूलाई चाहिँ जनचेतनात्मक कार्यक्रममा सहभागी गराउन सकिएला र तपाईँहरूले चाहिँ अब कसरी लाग्नुहुन्छ? हुन त सुरुमै कमिटमेन्ट गरिहाल्नुभयो, अब के गर्नुहुन्छ त्यो खालको कमिटमेन्ट?
भ्रष्टाचारी जति खराब हो त्यसको लागि फोहोर जथाभावी फोहोर गर्ने र त्यति नै चाहिँ त्यो राज्यको लागि त्यति नै सरहको अपराधी हो भन्ने खालको बुझाइ सबैमा राख्नु जरुरी छ। चेतना भरिदिनका लागि तपाईँले अहिले विषय सही उठान गर्नुभएको छ। पाठ्यक्रममा नै मेरा यी ड्युटीहरू हुन् भनेर त्यो चेतना बोध गराउन केही समय सक्यो भने पछाडि त्यो स्वत कल्चरको रूपमा विकास हुँदै जान्छ। हेर्नुहोस्, यहाँ कतिपय ठाउँमा फोहोर थुप्रिरहेको हुन्छ, तपाईँले यहाँ फोहोर फाले जरिवाना गरिनेछ भन्दाखेरिमा त्यो भ्याउँदैन। तर तपाईँ जब एउटा ढुङ्गोलाई अबिर माला लाएर त्यहाँ पूजा गर्न थाल्नुहोस्, पर्सिपल्टबाट स्वतः त्यहाँ फोहोर नफालिएको अवस्था देखिन्छ। त्यसै गरी कक्षामा तपाईँ पाठ्यक्रममा नै मैले कुनै पनि व्यक्तिले फोहोर जहाँ पाए त्यहीँ फोहोर गर्नु भनेको अपराध हो, यो राज्य विरुद्धको कर्म हो भन्ने खाले सन्देश जाने गरी त्यो व्यवस्थापन गर्न र पाठ्यक्रममा त्यो विषयवस्तु समावेश गर्ने हो भने मानसपटलदेखि नै त्यो विषयवस्तु गर्न थाल्छ र चाहिँ जहाँ पाए त्यहीँ फोहोर नगर्ने कुराको वातावरण सिर्जना हुन्छ।
हुन्छ, धन्यवाद छ। ढुन्डिया सर, अब यहाँ अघि नै आएको जस्तो कुरा एकीकृत रूपमा हामी चाहिँ यो फोहोर मैला व्यवस्थापनका लागि सहरी क्षेत्रको सहरी विकासमा यो फोहोर मैलाको चाहिँ व्यवस्थापन गर्नका लागि नीतिगत तहमा अब सरकारले के गर्नुपर्छ, तपाईँको सुझाव?
फोहोर व्यवस्थापन भनेको त्यो टेक्निकल इस्यु मात्रै होइन, यो चाहिँ 80% त म्यानेजरियल र पिपलको एटिच्युडमा डिपेन्ड गर्ने कुरा हो होइन। तर हामीले अहिलेसम्म लास्ट 30 इयर्स जति विद्यार्थी आन्दोलनमा खालि व्यवस्था परिवर्तन गर्न चाहिँ हामीले सबलाई जागरुक बनायौँ, तर जिन्दगी चलाउन चाहिँ उहाँहरूले कुनै नै आन्दोलन गर्नु भएन अहिलेसम्म विद्यार्थीहरूमा। भनेपछि कसरी जिन्दगी चलाउने, कसरी खाना पकाउने भन्ने चाहिँ त्यो स्टुडेन्टलाई थाहा छैन, कसरी स्वस्थ रूपमा बाँच्ने भन्ने पनि उहाँहरूको कुनै पनि आन्दोलनले छोएन। अब त्यो आन्दोलनमा लाग्ने भन्नुभएको छ, त्यसको लागि उहाँहरूलाई धन्यवाद होइन। किन त्यो मैले भनिरहेको भने जस्तै हामीले फोहोर किन फाल्छौँ भन्दा हामीले चाहिँ फाल्नु हुँदैन भन्ने म्यासेज अहिलेसम्म हामीले कहीँ पनि पढेनौँ, थाहा भएन, न हाम्रो बुवा आमाले सिकाए न अथवा स्कुलमा सिक्यौँ। त्यो कुरा चाहिँ अब उहाँहरू जस्तो अब युनिभर्सिटी लेभल पढ्ने मान्छेहरूलाई तिमीले फोहोर नफाल, फोहोर स्रोतमा छुट्याऊ भनेर घन्टौँको तालिम दिएर अब कुनै अर्थ लाग्छ जस्तो लाग्दैन। त्यो भएर हामीले स्कुलमा जुन नर्सरी केजीदेखि 1 क्लासको कुरा गरिरहेछौँ, त्यो बेलाको उमेरको बच्चाहरूलाई चाहिँ यो किसिमको म्यासेज दिनु पर्यो, तिमीले फोहोर चाहिँ फाल्नु हुँदैन, मैले गरेको फोहोरको कारणले बागमती फोहोर भएको छ, मेरो चाहिँ सेप्टिक स्लज चाहिँ मेरो टोइलेटको फोहोर त्यहाँसम्म कहाँ छ भन्ने किसिमको उनीहरूले त्यसमा चेतना भयो। खालि त्यो क्याम्पेन मात्रै एउटा चाहिँ सल्युसन हो भनेर लाग्यो। त्यो क्याम्पेन चलाइराख्दा हामीले के बुझ्नु पर्थ्यो भने टोइलेटबाट जाने सिधै ढलमा मिसाएको जुन फोहोर छ त्यो मिसाउनु हुँदैन, अथवा मिसाइसकेपछि त्यसलाई कसरी ट्रिटमेन्ट गर्ने भन्ने किसिमको लागि राज्यले पूर्वाधार बनाउनु पर्थ्यो, त्यो पूर्वाधारमा खर्च गर्नु पर्थ्यो। अनि त्यो बेलासम्म 4 वर्ष पछाडि बागमतीमा ढल पनि बग्दैन थियो, अनि त्यो बागमतीमा कुहिने फोहोर र प्लास्टिक पनि जाँदैन थियो। तर हामी अझै पनि त्यो गरिरहेछौँ भनेपछि हामी पूर्वाधारमा खर्च गरिरहेको छैनौँ र अरू के अरे एकीकृत फोहोर व्यवस्थापनको अरू पार्टलाई चटक्कै बिर्सेर त्यसलाई मात्रै हामी फोटो खिचिरहेको छौँ भन्ने देखाउँछ। त्यस कारण एउटा पार्ट त्यसमा हामीले सच्याउनु पर्यो। अब समस्याको हिसाबले सबैभन्दा समस्या ल्याउने चाहिँ अथवा कसैले देख्ने बित्तिकै सहर चाहिँ बस्न लागेको छैन भन्ने चिज चाहिँ फोहोर मैला भनिरहेको छौँ। र यसको लागि हामीले सहरी पूर्वाधार भनेर यसलाई हामीले अहिलेसम्म डिफाइनै गरेका छैनौँ। त्यो नगर्ने बित्तिकै हाम्रो के हुने भयो, अहिलेसम्म नीति छैन, नीति हुने भएन होइन। त्यसको लागि चाहिँ हाम्रो चाहिँ अब पूर्वाधार बनाउनको लागि हाम्रो बजेट राख्ने कुरा आएन भनेपछि बजेट नहुने बित्तिकै अहिले जस्तै क्राइसिस म्यानेज हो त्यो होइन। फोहोर उठ्यो, कहीँ फोहोर थुप्रियो भनेपछि फोहोर उठाउन जाने, लगेर फाल्ने भनेपछि यदि हामीले त्यो भएको भए अहिले उहाँले भन्नुभयो हरि सरले अब सिस्टोलमा को अवस्थामा चाहिँ हामी पोस्ट क्लोजर गर्छौँ, त्यो पार्क बनाउँछौँ, त्यो राम्रो पक्ष हो। तर त्योभन्दा अगाडि बञ्चरेमा फोहोर पुग्नु पऱ्यो र बञ्चरेमा अहिलेको जस्तै फोहोर गयो भने 20 वर्ष होइन तपाईँको 10 वर्षमा भरिने अवस्था आउँछ। त्यसमा त्यसलाई चाहिँ कम धेरै वर्ष टिकाउनको लागि उहाँले भने जस्तै कम्पोस्ट प्लान्ट त बनाउनु पऱ्यो, तर कम्पोस्ट प्लान्ट कहाँ बनाउने भन्ने त अहिलेसम्म हामीले चाहिँ केही पनि भनिरहेको छैनौँ होइन। फोहोर छुट्याइसकेपछि कुहिने फोहोरबाट मल बनाउने अथवा ग्यास निकाल्ने भन्ने त भनिरहेछौँ, कागजमा छ त्यो चिज, तर त्यो चिज कहाँ बनाउने, त्यसको लागि डिजाइनको कुराहरू, त्यसको लागि कति बजेट लाग्छ भन्ने चिज त अहिलेसम्म हामीले छलफलमै ल्याएको छैनौँ।
त्यो किन भइरहेको छैन भने यो पूर्वाधार सहरी पूर्वाधार हो भनेर हामीले भनिरहेकै छैनौँ कि यो विषयलाई। त्यो नहुने बित्तिकै हाम्रो प्रोजेक्टै यसमा डिजाइनै हुने भएन, पैसै हामीले छुट्याउने भएनौँ बजेटमा। खालि अहिलेसम्म छुट्याएको बजेट भनेर त्यो फाल्ने उठाउने ढल चाहिँ जाम भयो भने त्यो सफा गर्ने त्यही पैसा हो फोहोर मैला व्यवस्थापन भनेको। भनेपछि हामीले पहिलो कुरा चाहिँ अब नीति बनाएर यो चाहिँ सहरी पूर्वाधार हो भन्नु पऱ्यो र त्यो अनुसार चाहिँ हामीले प्रोजेक्ट डिजाइन गर्नु पऱ्यो र त्यसको लागि चाहिँ हामीले इन्भेस्ट गर्नु पऱ्यो। अनि मात्रै हामीले चाहिँ यो चाहिँ दीर्घकालीन रूपमा चाहिँ यसलाई समाधान ल्याउन सक्छौँ। त्यस पछाडि दिनहुँ अपरेसन गर्नको लागि चाहिँ त्यसको मुख्य पैसा भनेको सेवा शुल्कै हो, हैन। त्यो सेवा शुल्क चाहिँ कसरी घटाउने भन्नको लागि चाहिँ उहाँ अघि भने जस्तै रेभेन्यू जेनेरेट गर्नु पऱ्यो कि मल बनाउनु पऱ्यो, क्वालिटीको मल बनाएर बेच्न सक्नु पऱ्यो, ग्यास बनाउनु पऱ्यो, ग्यास चाहिँ क्वालिटीको ग्यास चाहिँ हामीले अहिलेको एलपिजी ग्यासलाई चाहिँ रिप्लेस गर्ने क्वालिटीको ग्यास बनाएर बेच्न सक्नु पऱ्यो। अनि मात्रै हामीले रेभेन्यू बढी जेनेरेट गर्छौँ। होइन भने 100% त्यही सर्भिस चार्जले चल्छ। तर त्यो अवस्थाले हामीले अहिले भने जस्तै अहिलेको उहाँले जुन नेपसले भने जस्तो त धेरै पैसा त उठाउन सक्ने अवस्था छैन भने त्यो सेवा शुल्क घटाउनको लागि हामीले रेभेन्यू धेरैभन्दा धेरै जेनेरेट गर्दै जाने हो। त्यसपछि मात्रै हाम्रो फोहोर व्यवस्थापनका परियोजनाहरू चाहिँ दीर्घकालीन रूपमा चाहिँ दिगो हुन्छ।
हुन्छ, धेरै धन्यवाद हरि सर। अन्तिममा अब काठमाडौँ सहरलाई सुन्दर र सफा बनाउनका लागि र प्रशोधन गरेर यसबाट साँच्चीकै फोहोरलाई मलमा परिणत गर्नका लागि तपाईँ र तपाईँको महानगरको रोल चाहिँ के हुन्छ, यो कमिटमेन्ट गर्नुहोस्।
अब कमिटमेन्ट भन्नाले हामी यो योजनाबद्ध रूपमा कार्यान्वयनको बाटोमा हामी जाँदैछौँ। उहाँले भने जस्तै अब कम्पोस्ट प्लान्टको भयो होइन, त्यस्तै बायोग्यासको कुराहरू भयो, यो हिसाबले हामीले के भने त्यो सिसडोल ल्यान्डफिल साइडमा जुन जग्गा छ, सरकारी जग्गा त्यो अधिग्रहण गर्ने हिसाबमा नेपाल सरकारले आफ्नो यहाँबाट एउटा प्रस्ताव पेस गरेर भनिरहेको छ। हामी त्यसको अगाडि हामी गइराखेको स्थितिमा छ। निकट भविष्यमा हामीहरूले त्यही नै अब सेग्रिगेसन गर्ने र सेग्रिगेसनको पाटो र कम्पोस्ट प्लान्टको पाटो साथसाथै त्यो फिकल सज भनेको दिशाजन्य लेदो पदार्थको पनि जुन किसिमको अहिले हाम्रो काठमाडौँ महानगरपालिकाले के छ, प्रत्येक घरमा सेफ्टी ट्याङ्की राख्ने भनेको छ। सेफ्टी ट्याङ्की त केही समयपछि त भरिन्छ होइन, त्यो फोहोर फेरि पनि के भने काहीँ लिएर गएर त्यसलाई फिल्टर गर्नुपर्ने हुन्छ, प्लान्ट गर्नुपर्ने हुन्छ भने काठमाडौँ महानगरपालिकाको त्यो कन्सेप्टमा गइसकेको छ। जहाँसम्म लाग्छ मैले यो केही समय अर्को आर्थिक वर्षदेखि हामीहरूले बजेट छुट्याएर नै त्यो कामलाई अगाडि बढाउने हाम्रो योजना रहेको छ।
हुन्छ, धन्यवाद छ तिनैजनालाई, धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
वास बहसको 5औं श्रृङ्खलाको समय यहीँ सकिएको छ। हामी छैटौं श्रृङ्खलामा अर्को कुनै विषयवस्तुका साथमा फेरि पनि उपस्थित हुन्छौँ। आजका लागि वास मिडिया फोरम नेपालको यो टिम बिदा हुन चाहन्छ। नमस्कार।